दर्शकवृन्द, यति बेला हामी उर्लाबारी 1को सुकुम्बासी टोलमा आइपुगेका छौँ र एकजना नानीको चाहिँ छिमेकी युवाले चाहिँ गेटिसले हानेपछि आँखा फुटेको भन्ने कुरा आएको छ र त्यो आँखाको उपचार पनि नभएको र क्षतिपूर्ति पनि नपाएको भनेर यहाँ एकजना महिलाले गुनासो गर्नुभएको छ र म उहाँको घरमा आइपुगेको छु। के भएको खासमा?
खासमा ग्याटिसले हानेको थियो, त्यही आँखामा देखेको छैन। त्यही भएर उपचार गर्दा पनि निको भएन। अनि त्यही भएर
कति भयो यो भएको?
एक वर्ष भयो।
एक वर्ष भयो। अहिले नानीले कुन आँखा नदेख्ने हो?
देब्रे आँखा।
देब्रे आँखा देख्नुहुन्न। अनि तपाईँहरूले कतै गएर केही भन्नु भएन?
छैन भनेको कतै पनि केही गर्दैन।
जुन गेटिसले हान्ने हुनुहुन्थ्यो नि उहाँहरूको परिवारले चाहिँ के भन्नुहुन्छ?
उहाँको परिवारहरूले खै केही पनि भन्नुहुन्न, कुरा गर्नुहुन्न। मैले नै कुरा राख्दाखेरि केही पनि भन्नु भएन। अहिलेसम्म त खै कुरा गर्नुहुन्न। हिजो पनि खै गाली गर्नु हुँदै थियो अरे यहाँनिर। म अब घरमा थिइनँ हिजो, त्यो साथीको घरमा थिएँ म। त्यसो भने कहिले आउँदाखेरि म पनि अहिले भर्खर आउँदाखेरि त्यसरी सुनेको।
अनि अब तपाईँहरूले चाहिँ यो समस्या अब यस्तो भएको छ होइन, अनि यहाँको स्थानीय जनप्रतिनिधि वडा अध्यक्षज्यूहरूलाई चाहिँ भन्नुभयो कि भएन?
भनेको मैले उहाँहरूलाई भनेको, उहाँहरूले अस्ति भन्दाखेरि पहिला पनि भनेको हो, दुई तिनचोटि मान्छे राखेर भनेको, तर खोइ केही पनि गरिदिनु भएन, मिलाई पनि दिनु भएन। त्यही भएर मैले
के भन्नुहुन्छ? उहाँको जवाफ चाहिँ के छ?
उहाँले खै अस्ति चाहिँ त्यसरी मैले भन्दाखेरि सक्दिनँ भन्नुभयो, त्यतिकै उठेर हिँड्नुभयो। अनि त्यतिकै केही कुरा गर्नु भएन।
उहाँले नसक्नेको कारण चाहिँ के रहेछ?
खोइ अब त्यो के रहेछ त्यो थाहा भएन मलाई त।
अब तपाईँहरूको के छ? अब तपाईँहरू के छ माग तपाईँहरूको चाहिँ?
अब मेरोमा के हुनु, अब मेरो नानीलाई के भन्नु, अब पढाइदिनु पऱ्यो, लाग्ने खर्चहरू दिनु पऱ्यो।
तपाईँले अब न्याय पाउनु पर्यो भन्नुहुन्छ होइन?
हजुर।
अहिले यो नानीको उपचार चाहिँ कहाँ भएको हो?
बिर्तामोड हस्पिटलमा भएको, बिर्तामोडदेखि उँधो कुन हस्पिटल हो त्यो थाहा छैन, आँखा शिविर भन्थ्यो।
त्यहाँ लगेर उपचार गराउनु भयो। अनि त्यसपछि अहिले अब घरमै छिन् होइन नानी?
हजुर। त्यसपछि अस्ति विराटनगर लगेको थियौँ होइन, त्यतातिर हुन्छ भनेर विराटनगर पुर्यायौँ। त्यहाँदेखि भएन। अनि एउटा चस्मा लगाइदिनु नानीलाई भनेर दिनुभएको थियो। त्यो चस्मा पनि अझैसम्म दिनु पनि भएन, किनेर त्यतिकै बसिरहेछ नानी, अहिलेसम्म त्यतिकै बसेको छैन, चस्मा सोस्मा पनि दिएको छैन किनेर।
अनि वार्ड अध्यक्षज्यूलाई तपाईँले क्षतिपूर्ति दिलाइदिनु भन्दाखेरि चाहिँ अनि के भन्नुभयो?
सक्दिनँ भन्नुभयो उहाँहरूले। अस्ति मैले त्यसरी बोलाएर माग्दाखेरि मैले यसरी चाहिन्छ भन्दा यसरी दिलाइदिनु भन्दाखेरि हामी सक्दिनँ, मैले कुर्सीमा बसेको भन्दा धेरै मूल्य मागिस् भनेर उठेर हिँड्नुभयो। त्यसपछि कसैले पनि मिलाउन सक्नु भएन।
तपाईँहरू अनि थाना चौकी जानुभएको छ कि छैन?
अस्ति गएको, त्यही गएको, अनि विराटनगर लानु भन्नुभयो। अनि त्यही विराटनगर लानु भन्नु भन्दाखेरि उहाँ पनि पुर्याएर लिएर आएको, नानीको आँखा निको हुँदैन, ठिक हुँदैन भन्नुभयो। अनि त्यही चस्मा एउटा लेखेर दिनु, किनेर दिनु, लगाइदिनु नानीलाई, आँखामा सेभ हुन्छ भनेर भन्नु, नदेख्दा पनि अर्को आँखालाई असर पर्न सक्छ नभई भनेर भन्नुभएको थियो। अझैसम्म किनेर दिनुभएको छैन। एक महिना हुन आँटिसक्यो, भइ पनि सक्यो होला।
तपाईँले अब नानीको आँखा यस्तो भएको छ होइन, कस्तो कस्तो दुःख पाउनुभयो?
दुःख त पाएँ नि, अब त्यत्रो 13 दिनमै त्यस्तो भयो, जुठो पारेर बसिरहेको थिएँ। अब त्यसरी
तपाईँको श्रीमानको जुठो बारेको 13 दिन हुँदा यो घटना घटेको।
हजुर हजुर, त्यसरी घटेर घटेको। अनि त्यतिखेरै उर्लाबारी लग्यौँ एउटा हस्पिटलमा, त्यहाँ देखाएर अनि यो त उतातिर लानुपर्छ भन्नुभयो डक्टरले, त्यहाँको डक्टरले। अनि त्यहाँदेखि घरमा आएर त्यसको भोलि पर्सिपल्टको दिन मात्रै लगेको उता हस्पिटल। अनि त्यहाँदेखि उपचार गराउनुलाई वहीँ बस्यौँ हामी। वहीँ बसेर मलाई 100 रुपियाँ छोडिदिएर भात खानु भनेर 100 रुपियाँ छोडिदिएर आउनुहुन्थ्यो। अरू चिया नास्ताहरू अरू खाएको फाल्टु, नानीले भात खान्थेन, फलफुलहरू खानु माग्थ्यो। त्यसरी किनेर झन्डै आफ्नै पैसाले किनेर खुवाएर बसेको हस्पिटलमा।
अब उता जुन परिवार हुनुहुन्छ नि, अब गेटिसले हान्ने परिवारले अहिले सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्न, अझैसम्म पनि हुन्न, खोइ केही भन्नुहुन्न।
तपाईँहरूको अब के सहमति भएको छ? त्यस्तो केही भएको छ कि छैन?
अब हामी त खोइ के हुनु र, खै हामीले अब झगडा सगडा गर्नु पनि जाँदैनौँ, यत्रो दिन भइसकिसक्यो, केही भनेको छैनौँ हामी। उनीहरू नै खोइ के के भनेर भन्नुहुन्छ अरे। हिजो पनि मलाई गाली गर्नु हुँदै थियो अरे। म चाहिँ उतै साथीकोमा थिएँ, यहाँ नानीहरू मात्रै थिए घरमा। हिजो पनि गाली गर्नु हुँदै थियो अरे। अनि अब नानीहरू छ यहाँनिर, दुई तिनजना मात्रै नानीहरू थियो। म चाहिँ त्यो साथीकोमा अब खेताला उसले धान गोड्न भनेर बोलाएको थियो र म एकछिनमा सघाइदिउँ भनेर वहीँ बसेँ। हिजो यहाँ नानीहरूलाई गाली गर्नु हुँदै थियो अरे।
किन गाली गर्नुभएको?
खोइ अब किन गाली गर्नुभएको, अब उहाँहरूलाई नै सोध्नुपर्छ। म थिइनँ पनि, त्यो साथीकोमा गएर बसेको थिएँ। यहाँ नानीहरूलाई गाली गर्दै थियो अरे हिजो पनि के के भन्दै वहीँ घरमै भुत्काउँदै।
यो कुरा अब एक वर्ष भइसक्यो होइन, एक वर्ष भइसकेपछि भर्खर आयो, किन यो ढिलो आउनुको कारण चाहिँ के हो?
अब त्यो त वडा अध्यक्षले गर्दा होला नि। अब कतिचोटि मैले भनेको, वडा अध्यक्षले कोही कुरै सुन्नु भएन मैले भनेको, त्यही भएर होला।
तपाईँले वडा अध्यक्षलाई चाहिँ यो घटना मिलाइदिनु पर्यो भन्नुभएको थियो,
हजुर, उहाँहरूले मिलाइदिन्छु भन्नुभयो। अब यहाँ गाउँघरको कुरा गाउँमा
किन मिलेन त यो? किन अहिलेसम्म तपाईँहरूले न्याय पाउनु भएको छैन?
खोइ किन हो, अब किन नपाएको हो, अब वडा अध्यक्षहरूलाई नै सोध्नुपर्छ होला। मैले कति बारम्बार भनेको, अब उनीहरूले भन्नुभयो कहीँ नजानु नानी, जानु हुँदैन भन्नु, गाउँको मान्छेले पनि नजानु, यता त्यता नगर्नु भनेर भन्यो। मैले पनि नानी निको हुन्छ होला भनेर अब उनीहरूले जे जे भन्नुभयो मैले पनि त्यही त्यही कुरा मानेर यत्रो एक एक वर्ष बित्यो। अब अहिले आउँदाखेरि, अहिले आएर भन्दाखेरि मेरो नानीले आँखा देखेन भनेर भन्दाखेरि त्यसो भन्नुहुन्छ, मिलाउनै सक्दिनँ भनेर भन्छ। अब के भन्नु, मिलाउनु
जुन घर परिवार छ नि त्यो घर परिवारलाई चाहिँ तपाईँहरूले कानुनी बाटो खोज्नु भएको छ कि छैन?
त्यो त छैन, मैले केही पनि भनेको छैन उनीहरूलाई त।
यो नानीले चाहिँ अहिले अब यो देब्रेपट्टिको आँखा देख्नुहुन्न होइन?
हजुर,
के भएको नानीको आँखा?
भन बाबु, भन्न
गेटिसले हानेको? कसले हानेको?
सन्दीपले।
सन्दीपले। अनि कहिले हो यो यस्तो भएको?
भन, एक वर्ष भयो भने
एक वर्ष भयो।
तिमी कुन आँखा देख्दैनौ?
यो
के हुन्छ त्यो आँखा चाहिँ? अर्को आँखा त चिम्म गर त, अर्को देख्ने आँखा चाहिँ, यो देख्ने आँखा र अर्को यो आँखा हेर्दा के हुन्छ? के देखिन्छ?
देखिन्छ।
के देखिन्छ? मलाई देख्यौ अहिले? कस्तो देखिन्छ नानी?
धमिलो देखिन्छ।
धमिलो देखिन्छ कि कालो देखिन्छ?
धमिलो देखिन्छ।
मलाई देखेको छौ कि छैनौ? छैन? कतिमा पढ्छ नि यी नानी चाहिँ?
भर्खर स्कुल पठाउँदै थिएँ, अब सानै थिएँ त्यतिखेर, भर्खर स्कुल पठाउँदै थिएँ माथि कसिनी स्कुल। अब त्यस्तो भयो, त्यहाँदेखि चाहिँ छैन स्कुल पढ्न सर्न छोड्यो, छुटेको छ।
अहिले अब नानी यही कारणले गर्दा स्कुल जान सकेको छैनन्।
यही कारणले गर्दा स्कुल जानु सकेको छैन। अनि अब चाहिँ मैले र पनि केही भनेको थिइनँ। अस्ति अब उता डक्टरकोमा पुर्याएर ल्याएपछि नानीलाई अब चस्मा किनिदिएर लगाइदिएपछि र पनि बिस्तारै सर मिसलाई भेटेर कुरा गरेर मेरो नानी हेरिदिनु भनेर स्कुलमा पुर्याइदिएर आउनु पऱ्यो, अनि म चाहिँ काम गर्न जानु पऱ्यो भनेर त्यही भनेर बसेको। खोइ अझैसम्म चस्मा पनि दिनु भएन किनेर। अनि त्यही भएर फेरि अस्ति काम गर्न जान्छु भन्दै थिएँ, खोला फुट्न आँटेको थियो र सबैले थुन्नुपर्छ, नभए 551 रुपियाँ जरिमाना छेराउँछु भन्दै भन्नुभयो त्यहाँ एउटा दाइले। अनि त्यही भएर अब केटाकेटीलाई पठाउँदा पनि गाली गर्छ, अनि त्यही भएर आफै काम पनि गर्नु गइनँ, आफै खोलामा बाँध थुन्नु खोला थुन्नु गएँ।
अब तपाईँले यो न्याय पाउने कुरामा चाहिँ कतिको आशावादी हुनुहुन्छ? तपाईँले के न्याय पाउँछु जस्तो लाग्छ?
खोइ अब नानीले मैले त के अब नानीले गर्दाखेरि अब नानीको लागि पाउनु पऱ्यो होला नि,
के भन्नुहुन्छ अन्त्यमा?
अब न्याय दिलाउनु पऱ्यो।
भन्नुहुन्छ सबैलाई?